हेलो एभ्रिवान, म हो सागरिका। अनि तिमी को हो भनिदेऊ?
सुवर्ण भाइ।
उसको नाम चाहिँ सुवर्ण हो, तर उसलाई एकदम धेरै सबैजनाले चाहिँ जङ भनेर बोलाउनुहुन्छ होइन, हाम्रो अफिसहरूमा सबैजनाले। अनि हाम्रो चाहिँ यो फर्स्ट भिडियो, हाम्रो चाहिँ यो इन्ट्रोडक्सन भिडियो है। सो हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनेर चाहिँ म भन्दिनँ।
सेयर गरिदिनु।
हजुरलाई मन लागे हाम्रो भिडियो हेर्नु होला र मन लागे हजुरले हामीलाई सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ हामी हाम्रो सरी यो भ्लग बनाउनुको कारण चाहिँ है, हामी बस्छौँ दुबईमा, अनि यहाँको लाइफस्टाइल अनि यहाँको स्ट्रगलहरू, अनि यहाँ मान्छेहरूले चाहिँ अब हामी पनि होइन कति धेरै सपनाहरू देखेर आएको हुन्छ नि त, ड्रिम्सहरू। ए त्यहाँ जाने बित्तिकै काम पाउँछ, अनि काम हामीले पाएर यति पैसा कमाउँछु उति पैसा कमाउँछु भन्ने सपनाहरू बोकेर आएको हुन्छौँ क्या। तर रियालिटी त्यस्तो हुँदैन होइन, किनभने यहाँ कम्पिटिसन कति धेरै छ। सो म स्टेप बाई स्टेप चाहिँ भिडियोजहरू बनाउँछु होइन। अनि हजुरलाई पनि केही क्वेसनहरू सोध्नु छ, हजुरहरू दुबई आउन खोजिराख्नु भएको छ भने चाहिँ हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, लाइक कस्तो छ के छ भनेर होइन, हामीले सजेस्ट गर्न सक्छौँ हजुरहरूलाई। अनि यहाँ आइसकेपछि एजेन्टहरूले, नेपाली दलालहरूले हजुरहरूलाई कसरी ठग्छ त्यो सबै हामीहरू चाहिँ बिस्तारै बिस्तारै हजुरहरूलाई सेयर गर्छौँ। सो हजुरहरूले चाहिँ नेपालबाट आउने बेलामा चाहिँ हजुरहरू मेन्टली प्रिपेयर हुनुहुन्छ कि यो चाहिँ मलाई प्रब्लम्सहरू आउन सक्छ है भनेर मेन्टली प्रिपेयर भएर आइसकेपछि त इजी हुन्छ नि त त्यो कुराहरूलाई ह्यान्डल गर्नुको लागि। र बाँकी भनेको चाहिँ हामी अब जान लागिरहेछौँ बाहिर होइन। पर्सि चाहिँ उसको बर्थडे छ, अनि त्यसको लागि मलाई अलिअलि सामानहरू डेकोरेसनको लागि पनि चाहिरहेछ। हामीले चाहिँ योपालि चाहिँ बर्थडे सेलिब्रेट गर्ने भनेर सोचिरहेछौँ। सो त्यहाँ पनि जानु छ, प्लस ग्रोसरीहरू पनि जानु छ। अनि त्यसपछि दुबईमा वार चलिरहेछ, तर त्यस्तो केही पनि स्ट्रेस छैन होइन, हामी सबैजना चाहिँ सेफ छौँ। मान्छेहरूले कतिजनाले चाहिँ एकदम धेरै फेक न्युजहरू पनि सेयर गरिरहेछ। हामी चाहिँ वारहरूको बारेमा केही पनि भन्दैनौँ, किनभने हामी सेफ छौँ अलरेडी होइन। हामीलाई देखिराख्नु भएको छ हजुरले, हामी इजिली बसिरहेछौँ, हामी कामहरूमा पनि गइरहेछौँ। सो अब चाहिँ हामी बाहिर निस्किन्छौँ। निस्किसकेपछि मिलेसम्म चाहिँ मैले अब उता डे टु डेहरू गएको अनि ग्रोसरीहरूको सामान किन्न गएको पनि म भिडियो बनाउँछु। इफ मिलेन भने चाहिँ म बनाउँदिनँ। अनि तर उताबाट आएर चाहिँ हामीले के के लिएर आएको सामानहरू म देखाउँछु है। Bye bye. ल अब हामी जाँदैछौँ ग्रोसरी। हाम्रो ग्रोसरी चाहिँ यस्तो धेरै टाढा छैन होइन, तर हामी लिफ्टबाट चाहिँ जानुपर्छ। हाम्रो ग्रोसरी चाहिँ होइन हामी बसेको बिल्डिङभन्दा पारिपट्टि छ, तर उहाँ चाहिँ एकदम चस्मा सस्मा लगाएर हिँड्नु भएको छ होइन।
घाम छ नि त, घाम नभए नि कस्तो आँखा खोल्नै गाह्रो क्या त। कहाँ जाने, अलुट जाने कि गल्फ?
अलुट साग पाउँछ नि त्यहाँ। मेरो चाहिँ साग एकदम फेभरेट हो, त्यही भएर मलाई साग मात्रै दियो भने पनि हामीलाई चाहिँ मासु नखा भनेको छ, त्यसो छैन, एकदमै महँगो छ, 16 दिराम,
15। बट्टा कति थियो?
जब कि अफरमा हुन्थ्यो 13।
15।
तर त्यो 900 कि कति ग्रामको हो नि त भयो। अब यो सादियाकै तिमीलाई 12.99मा 900 ग्रामको आइरहेछ नि त।
यसो गरौँ न,
लजिक कसो गरौँ?
30 दिरामको कति आयो?
1500 ग्रामको 16.99
हो, यहीवाला लैजाउँ नि त। कुन हो यो? अर्कै हो त।
होइन, बेस बिके स्किन भन्ने
मामाले भने डकी कति रहेछ यो?
त्यो त ग्रिलवाला हो नि त। अनि उसमा
मामाले ग्रिलवालै डक भने हो। फ्राङ्किसको चाहिँ कति रहेछ? यो 13 दिराम रहेछ मदिना चिकन। ए
चिकनै ल्याऊ, चिकनै ल्याऊ होला।
फार्म फ्रेसको त यहाँ पनि त्यही हो।
हो त, 900 ग्रामकै त थियो नि त 13 दिराम होइन। ल्याऊ
डकै हो, हो त, डकै हो नि। कति रहेछ?
उता फ्रेस पाउँछ कि?
कहाँ पाइन्छ त्यहाँ? के छैन, मामाले खोज्दैन भने।
सोधौँला कति रहेछ यहाँ डकेर त।
सादिया 1500।
निन्द्रा लाग्यो मलाई। अब उसलाई चिकन छान्नलाई पनि कस्तो टाइम लाउँछ।
पऱ्यो नि त।
त्यहाँ मान्छे भएर मैले बन्द गरिदिइहालेँ।
चिकनको प्राइस हेर न कस्तो, चिकनको प्राइस कस्तो बढ्यो।
हजुर, अब उसलाई फ्रेन्च फ्राई पनि लिनु पर्यो। फ्रेन्च फ्राई ल्याऊ।
के हो फ्रेन्च फ्राईको रेट त?
अब सन एन्ड स्यान्डबाट लिनु नि पर्छ।
कति यहाँ रहेछ नि त चिकन कहाँ छ?
2.5 केजीको 11.95। उयो प्रिमा भन्ने त्यही हो, त्यही हो।
यही हो,
अँ
ठिक छ त।
अँ
2.5को 11।
चिकन फ्रोजनै लानु पर्ला जस्तो भयो। चिकन फ्रोजनै लानु पर्ला जस्तो छ।
कति रहेछ यसको?
13.50 फ्रेम फ्रास के अरे फार्म फ्रेसको। के छ विचार?
उता फ्रेसको कति हेर्नु न पहिला।
पहिला ल नभए चाहिँ ग्रिल गरेर खानुहुन्थ्यो।
सादियाको ठिक हुन्छ चिकन त।
सधैँ महँगो होला नि त, त्यस्तो अफरै नलाग्यो के।
खिच्या त खाइने छ कि
यहाँ पाउँछ यस्तो काँक्रो।
काउली त अस्ति नै छ। उयोवाला खुर्सानी लगाउँ, आखिर सेम हो हेर, पिरो कुनै नि हुने होइन होइन। सब वारले गर्दाखेरि हेर
धेरै नलगाउँ ल।
ठिक्क लैजाउँ न, 200 ग्राम जति गल्यो भने त्यति हो, ठिक्क हुन्छ।
मैले अस्ति के मसला
मसला मैले के मसला अघि हेर्छु भन्दै थिएँ, मैले कस्तो बिर्सेको के। ल है, के पो चाहिएको थियो हो।
तिमी खिचे चाहिँ कहाँ छौ के? नखिच अब। हामी अलवुडबाट निस्क्यौँ। अब हाम्रो ग्रोसरीको सामान किनेर अब हामी जाँदैछौँ डे टु डे। हामी ऊ त्यहाँ जान्छौँ अब। अनि हामी बस्ने बिल्डिङ भने चाहिँ यो हो। ए औ भारी भयो बु। अनि मेरो भरिया दाइ चाहिँ उहाँ हो फेरि। उहाँलाई लिएर आउनुको कारण चाहिँ उहाँले भारी बोकिदिनुहुन्छ। दुबईमा एउटा राम्रो चाहिँ के छ भने नि, गाडी अब जस्तो रोड क्रस गर्नु लागिरहेको छ भने क्या मजाले वेट गरिदिन्छ के, I mean overtake गर्दैन क्या, यिनीहरूले जान दिन्छ क्या।
जस्तो नेपालमा त पेलेर लिएर आउँछ नि, यहाँ चाहिँ। ल गाइज, अब म डे टु डे भित्र छिर्छु। यहाँ चाहिँ अलिक नखिचौँ मलाई। हामी के किन्न आएको थियो उसलाई भनेको छुइनँ होइन, तर आमा उसलाई लिएर जाँदैछ हामी के किन्न जाने भनेर। कृपया नहाँसिदिनु होला कोही पनि। कहाँ छ भने नि हो यता हो।
अस्ति किनिसक्यो त नि।
के?
ब्याग के के?
नै।
यो टी सर्टलाई कस्तो यहाँ चिट चिट गर्ने क्या घिच्ने। ए, त्यो बर्थडेको लागि होला डेकोरेसन।
हल्का, त्यस्तो धेरै पनि होइन।
म त्यस्तो टोपी सोपी लाउँदिनँ नि फेरि।
होइन, उसलाई म त्यो दिन जोकर बनाउँछु भन्ने प्लानमा छु, तर म त्यस्तो जोकर पनि बनाउँदिनँ। टेन्सन नलेऊ बु। मलाई बोतल किनिदेऊ न।
अस्ति किने होइन?
त्यो त ग्लास भइहाल्यो नि।
त्यही त, अनि छँदैछ नि तिम्रो अर्को बोतल।
त्यो तिमीले पानी खाने जस्तो।
यो काम छैन।
ए, उसलाई चाहिँ मन पर्यो अरे, अनि मलाई चाहिँ काम छैन अरे। ल, कहाँ आएको हामी? हामी जाँदैछौँ अब बर्थडेको डेकोरेसन किन्नुको लागि। सो त्यो डेकोरेसनलाई चाहिँ बच्चा जस्तो नि, किनभने हामीले एनिभर्सरी पनि कहिले मनाएन, अनि न मेरो बर्थडे मनायो। त्यही भएर उसको बर्थडे चाहिँ योपालि राम्रोसँग मनाऊँ भन्ने सोच्यो। वारले कतिको हामीलाई साथ दिन्छ थाहा छैन। कहाँ थियो कि? यो होइन, ए यहाँ छ। ल, यो लाने, यो पु पु
माल बजाउने।
पार्टी अनि पु बर्थडे लेखेको मात्र त्यो चाहियो होइन। त्यो त्यस्तो त्यो धेरै हामी अब यस्तो बुढो मान्छेले त कहाँ हामीले अब बुढो गनेर अब यता साइड केही मात्र 10-12वटा फुलेको छ कपाल।
यस्तो गर्ने मामालाई।
के ह्याप्पी बर्थडे होइन, को कोलाई?
मामा को कोले कहाँ गर्नु सक्छ नचाहिने कुरा नि।
त्यसलाई झुन्डाइदिने नि पुच्छरमा।
लजिक कुरा गर्ने।
मलाई बर्थडे ह्याप्पी बर्थडे लेखेको मात्र चाहियो कि। यसो यसो लगाउनु, पु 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 गर्ने के, पु पु गर्ने। ओ कावन आउँछ नि त नि, जङ गर्दै पु पु। एउटा टोपी लगिदिउँ बरु बु भाइ बु। अनि
यहाँको हेर, म उ हेर्छु।
के अब यो कस्तो महँगो रहेछ यार एउटा। ए होइन, तर एउटा मात्र होइन नि, कति धेरै रहेछ। के यो किन्ने, के यो किनिदिनु? उसलाई यो लगाइदिनु पर्ला जस्तो छ। के किन्नु त खोइ, मैले त केही पनि देखिनँ। त्यो ह्याप्पी बर्थडे लेखेको त्यो ब्यानर हेरौँ भने।
Electronic section counter, electronic.
यो त 8 इयर्सवाला बलुन जस्तो छ। मलाई यस्तो यस्तो बच्चावाला पनि चाहियो होइन, खालि ब्यानरमा। यो ब्यानर लिएर त ह्याप्पी बर्थडे लेखेको होइन। अनि कावनको लागि यो लिँदै कि त्यो अर्को फुच्चे पनि आउँछ नि त, बच्चालाई त रमाइलो होइन। अनि मैले सोच्दैछु बु, तिमीलाई होइन यो लगाउँदा कस्तो देखेला? कमेडी हुन्छ नि। अझ मैले के सोचेँ भने हामी के अब हेर,
जोकर। ऊ चाहिँ खोइ त त्यो केकमा उ गर्नेवाला, ह्याप्पी बर्थडेवाला
त्यही हेर्दैछु के।
क्यान्डल जस्तो।
क्यान्डल त लिनु पऱ्यो नि। मलाई बलुन पनि राख्नु मन छ, तर मैले कस्तो खोजेको थिएँ कुरा पाइरहेको छैन क्या। के यो लाने क्यान्डल? होइन, तर त्यो हामीले होइन होइन, क्यान्डल होइन, हामीले त्यो बास्किन रबिन्सबाट केक अर्डर गर्ने भनेको छ, त्यहीँ हालिदिन्छ होला।
क्यान्डल हो र यो?
यो लाने?
यो हुन्छ होला।
अँ, क्यान्डल क्यान्डल क्यान्डल।
खै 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 खै
म किन एक्साइटेड भइरहेको क्या तिम्रो बर्थडेलाई बु?
खै, म चाँडै बुढो हुन्ला।
छु, एक्साइटेड।
अनि मेरो बुढोको कपाल फुलेको देखेर पनि अब चाहिँ योपालि चाहिँ मैले बर्थडे सेलिब्रेट गरिदिनु पऱ्यो भन्ने सोच आएको क्या भित्र मनबाट। किनभने अब भोलि पर्सि अब हाम्रो बु क्यान्डल त्यहाँ हेर त, उयो पनि छ त, ह्याप्पी बर्थडे लेखेको वाला क्यान्डल। उयो हेर, यो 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 तिमी कति वर्ष पुग्छौ? 40?
40 त्योभन्दा अझै।
तिमी 40 वर्ष पुग्ने हो भने त उता चाहिँ 40 40 लिएर जाउँ न त अनि। हो, यो क्यान्डल राम्रो छ, उयो तिम्रो हातको वाला।
यो
योभन्दा त ऊ त्यही रेट त हो नि, हेर न है। किन यत्रो?
चक्कु मात्र त हो नि यसमा त, अरू के छ र होइन?
अँ, चक्कु त अब मामा घरमा भइहाल्छ नि।
ल एकछिनको लागि रमाइलो। ल यो चाहिँ बलुन र ऊ रहेछ।
लिउँ न बलुन।
त्यो हावा भन्ने चाहिँ के काम थियो? कहाँ म बच्चा हो र नि यार, बलुन सलुन यार अनेक थरी।
अब अर्को वर्ष कि त छोराछोरीको बर्थडे मनाइन्छ कि
ल हावा न, ल जाउँ भयो।
भयो होइन के?
तैँले यो ल्यायो के?
यस्तो यस्तो पनि लाउने भनेर के हेरेको होइन, तर नलाउने, कार्टुन देखिन्छ।
किन
हँ लाम
यो त? अनि उसमा ब्याचलर पार्टीहरू उसमा पो लगाउनु त, यो त अर्कै पार्टीहरूमा।
होइन, ह्याप्पी बर्थडेवाला यसरी के
ल मेरो बर्थडेमा म भेट पनि लाउनु।
तिमीलाई होइन नि, हामी केटीहरूलाई यो अनि केटाहरूलाई उयो केटावाला थिम यो गरौँ अनि केटीवाला थिम यो गरौँ के।
हट, उहाँलाई अति पग्नु नआउनु है।
ल आऊ अब यता।
त्यो बरु त्यो केकहरू खानलाई चाहिँ ऊ छैन छोटो।
यो लाउँछौ यो?
अरे
ए मैले खोजेको वाला यो हो नि खासमा बु, यो वाला खोजे हो के?
के गर्ने हो? बलुन फुल्ने
अँ अँ
यसको सट्टा
अँ
हुन्छ, जे गरे नि
के गर्ने, फुल्नेवाला गर्ने कि यो गर्ने? यो भयो भने वान टाइम हो, यो भयो भने त राखेर फेरि अर्को पालि कसैले बर्थडेमा पनि गर्न मिल्छ।
किन वेस्ट अफ मनी गर्ने
ल यो गरौँ त्यसो भए। ए क्यान्डल त यस्तो पनि रहेछ नि त बु, हेर त तिमी कति त्यो अर्को भन्दा यस्तो त डर लाग्छ मलाई यो त है।
झन्डै। कुन त्यही त आगो सागो लाग्न सक्छ, के हुन्छ।
यो डुममा पड्किने चाहिँ लिएर जाउँ न त है।
एउटा लैजाने होइन?
यो त मैले आजै प्याक गरेर राख्नुपर्छ किनभने बिर्सिन्छु। ए बलुन यहाँ रहेछ तर महँगो आमै 10.99, सस्तो पनि छ नि त।
5
उसलाई बेलुन हाल्ने मन छ त्यसो त।
9 9 मलाई मन पर्दैन।
म इमेजिन गर्दैछु क्या पुरै के।
ठुलो पनि हुँदो रहेछ नि त, ठुलो ठुलो लाने बरु 3.99।
ठुलो लगाउँ न, डुममा पड्काउँ न होइन। बु यो ल लिएर जाउँ न, तिमीलाई एउटा लगाइदिने। हेर त यो तिम्रो फेभरेट कलर पर्पल होइन यो वाला, तर क्यामेरामा चाहिँ पिङ्क जस्तो देखिरहेछ होइन।
होस् होस्, त्यस्तो टोपी सोपी लाएर बस्दैन क्या।
किन कस्तो राम्रो देखिन्छ क्या, म भ्लग बनाउँछु।
पर्दैन।
ल अब पर्दैन भनेपछि पर्दैन, ओके। मेरो बर्थडे आउने भए त म त सबै लिएर जान्थेँ, म त डेकोरेट गर्थेँ रानी जस्तो भएर।
तिम्रो बर्थडे त हाम्रै उसमा मनाउने हो, हाम्रो अपार्टमेन्टमा।
केमा? अँ मेरो बर्थडे चाहिँ हाम्रोमा, किनभने अहिले त त्यो बाबुहरू नानीहरू भएको भएर मात्र हामी मामा घरमा मनाउला।
ल
पख इलेक्ट्रिक साइड जाउँ, मलाई एउटा सामान हेर्नु छ कि। अब मैले चाहिँ के लिनु लागेको भने मलाई मार्छ है, मैले भन्न मिल्दैन, मार्छ मलाई मार्छ। मलाई चाहिँ हेयर स्ट्रेटनर चाहिरहेछ मेरो, मैले डाइसन चाहिँ नेपालमै छोडेको भएर हेरौँ मैले खोजेको वाला ब्रान्ड रहेछ भने चाहिँ लिउँला।
के चाहियो इलेक्ट्रिकमा? पहिला भन न, म निकालिदिन्छु के।
पहिला हिँड न, म हेयर स्ट्रेटनर हेर्न आइरहेको हो के।
यहाँको हेयर स्ट्रेटनर राम्रो हुन्छ र?
मलाई लिन मन लागेको रेमिङटनको हो, यहाँ छैन भने उतो अलुटमा हुनसक्छ कि।
अब कहाँ अलुट सलुट जाने अहिले?
म त गाली खान्छु होला भनेर त गाली गरेन भाइ। अलुट होइन हौ यो, के हामी गल्फ जान्छौँ नि, गल्फमा हुन्छ होला। बु सस्तै खाले लिँदा पनि हुन्छ नि यार।
काम गर्ला कि नगर्ला भन्ने नि त।
एकछिन यहाँ मान्छेहरू छ, म अब अहिले भिडियो नबनाऊँ होला हौ। तर होइन त्यो भिडियो बनाउँदै गइसक्यो त बानी हुँदो रहेछ। ल जाउँ हिँड, यहाँनिर राम्रो छैन स्ट्रेटनर। 10 पोइन्ट कति दिरामको त छ, तर त्यो 10 पोइन्ट दिरामको एक टाइम युज मात्र होला।
यता जाउँ त्यहाँ। एक्सक्युज मी भन्दा पनि डर लाग्छ हौ, कसैले भ्लग बनाए मेरो रमदानको टाइममा भन्दा।
तिमीले ऊ लाने भने होइन त सिसाको फ्रुट बास्केट।
के ए अँ फ्रुटको लागि यस्तो लगौँ न, यो सिसा होइन नि।
How much हो?
अँ मलाई चाहिँ फ्रुट्सहरू राख्नुको लागि।
पोलिकार्बोनेट। It's 18.50 dirham.
कति
18। सिसाकै आउँछ हौ। तर मैले भने धेरै ठुलो पनि नलगाऊ, धेरै सानो पनि नहोस्, तर यो त सिसाको।
सिसाको लगे पनि फरक परेन नि त, डाइनिङमै त जान्छ नि।
अहिले डाइनिङमा कभर सभर लाएर मात्र हो क्या, ठुङ्गै राख्दा राम्रो हुँदैन कि डाइनिङ कभर।
डाइनिङमा कभर राख्नु नै पर्दैन नि हामीले।
हाम्रो डाइनिङमा कभर राख्यो भने राम्रो देखिन्छ नि त। यो केक उ गर्ने रहेछ केक सेक आफूले।
बिस्तारै बिस्तारै चाहिँ बानी बस्दो रहेछ क्यामेरा बोक्ने। म किन मान्छेहरू कसरी चाहिँ बोक्छन् क्यामेरा भन्छु नि। I mean त्यो खिच्नको लागि लाज लाग्ने हुन्छ नि त, तर हुन त यहाँ मान्छेले जज नगर्ने भएर पनि होला। मतलब यता
ल जाउँ जाउँ।
बु फ्रुट्स राख्नेको लागि त्यस्तो नभयो नि यस्तो खालको पनि हुन्छ के, यस्तोवाला बास्केटहरू पाउँछ नि। अस्ति नै एउटा ऊ यता छ, यता यस्तो के हेर त, तर 19.99 कतिको छ के। यस्तो यस्तो हेर न, यस्तो सस्तो पऱ्यो भने त यस्तै लिएर जाँदा पनि हुन्छ कि।
यो 9 दिराम।
हो हो, त्यही लाँदा भइहाल्यो नि त, अनि राम्रो पनि देखिन्छ होइन र। यस्तो यस्तो के फ्रुट्स राख्नलाई
ल ल जाउँ क्या, तिमीसँग यहाँ बस्यो भने मेरो कति बिल उठ्छ उठ्छ के हो,
के
हामीले खुट्टा जस्तो छ कि त्यसो।
होइन
ल
तिमी पनि सोच्दै होला मैले सोचेवाला नेचुरल फ्लावर लिएर जाने इन्डोरवाला। ल अब हामी काउन्टरतिर जान लागेको। म अहिले भिडियो बनाउँदिनँ, अब हामी बाहिर निस्केपछि मात्र बनाउँछु। Bye bye. अब हामी जाँदैछौँ माथि। हामी माथि जानुको कारण चाहिँ मेरो एउटा सामान लिनु छ होइन, उसको बर्थडेमा मलाई राम्रै हुनु छ। अनि म यस्तो जिङ्ग्रिङ्ग कपालमा म कहीँ पनि जान सक्दिनँ, किनकि मेरो डाइसन नेपालमा छ। अनि मेरो कपाल मैले अब त एक दिनको लागि बोटोक्स गर्दिनँ, मेरो एकदम धेरै हेयरफल भइरहेछ। त्यही भएर मलाई राम्रै बन्नुको लागि मैले सस्तो मस्तो स्ट्रेटनर हेर्न खोजेको, तर डे टु डेमा चाहिँ मैले खोजेकोवाला ब्रान्ड पाएन है। उसमा यहाँ चेक गर्छु, यहाँ भएन भने म नुनबाटै मगाउँछु। 33 दिरामले चाहिँ मप हामीले किन्ने भने
त्यहाँ 11 दिराम थियो डे टु डेमा।
त्यो नक्कली बनाउँ भन्दाखेरि पनि पाउँदिनँ यार सामान, के भएको के। हुन त मैले त एक दिनको लागि किन्ने हो है, तर म अहिले अब मेरो हेयरलाई केही गर्ने प्लानमा छैन नि त। सो कहीँ यसो निस्किने बेलामा त यस्तो जिङ्ग्रिङ्ग भएर जानु भएन साथीहरू, राम्रै त हुनै पर्यो होइन त। ऊ त्यहाँ छ होला ऊ बु त्यो हेयर ड्रायरहरू भएको ठाउँमा।
कति रहेछ
म त उसले मैले स्ट्रेटनर किन्न लागेँ भनेर भन्दाखेरि त गाली गर्छ होला सोचेर त गरेन भाइ।
यस्तो 200 दिराम यहाँ होला।
भाइ स्ट्रेटनर है कौन सा है? ब्रश वाला
वाला भी है।
नहीं, ड्रायर वाला नहीं चाहिए मुझे, सिर्फ स्ट्रेटनर चाहिए। रेमिङटन का नहीं है? इम्पेक्स अरे, त मेरो पनि इम्पेक्सै थियो है, मैले सुस्मितालाई दिएको वाला कि कुन वाला थियो?
खै
कितने का है ये?
39।
ये 39।
दूसरा ब्रांड नहीं है?
दूसरा ब्रांड है पूरा।
अच्छा दिखाइए एक बार।
ये भी 39।
वो पिंक कलर में कौन सा है?
ये भी बचता है, ये सिर्फ।
देख सकते हैं खोल के?
हाँ।
यसो मतलब वारंटी गारंटी तो है ना इसमें?
2 साल का वारंटी।
नहीं, मुझे सिर्फ एक बार के लिए चाहिए। लेकिन मुझे नहीं लगता है कि ये अच्छा वाला है भाई। नहीं।
यो त हुँदैन।
यो हुँदैन।
यो चाहिँ हेर त। यो ठिक छ, अच्छा। होइन त? खै हामीले त्यहाँ कुन ब्रान्डको भेटेको थियौँ नि, जिपास कि कुन थियो है?
त्यहाँ जिपासको कति थियो?
20। अड्केको कि छैन?
अड्किन्छ।
स्वारेर गर्नुहोस्। डाइसनको उहीँ छोडेर आयो, के गर्ने?
नै नै।
त्यसो भए त्यही जिपासकै लिउँ।
तिमी कस्तो उल्टो उल्टो खिच्दो रहेछ यार, मान्छेको अनुहार नखिचिकन। यो मान्छेले मलाई चाहिँ भन्छ होइन, पहिला क्यामेरा चलाउन आऊ भनेर, तर उसलाई चाहिँ क्यामेरा चलाउन नआउने भएछ।
हाम्रो छिटो जाऊँ यार, काम पेन्डिङमा छ।
एकचोटि डे टु डे के जिपास होइन त बु?
तेरिका टाइम छैन के।
हुन्छ भन न, हुन्छ बु भन न।
एक घन्टा बढी भइसक्यो हाम्रो टाइम वेस्ट भएको। मेन चाहिने चाहिँ के हो त्यो चाहिँ हेरौँ न।
लिइसक्यो त चिकन?
मैले के लिस्ट बनाएको थिएँ मैले बिर्सिहालेँ के हो। Fried chicken, vegetables.
लौ लौ लौ।
खौ त कहाँ
गाइज, अब हामी गल्फबाट पनि निस्क्यौँ। अब हामी फेरि जाँदैछौँ डे टु डे। हाम्रो अगाडिको ब्याग त्यहीँ छ नि त। अनि मेरो श्रीमान चाहिँ ऊ यसरी चिकन दुईतिर लिएर जाँदैछ झुन्डाएर।
समातेर बस्छ यो?
हाँ के त?
समातेर यही लिएर जानु।
अब जाँदैछ फार्मेसीतिर, त्यसपछि हामी घर जान्छौँ हाम्रो झोला लिएर। मैले स्ट्रेटनर पाइनँ। कस्तो पिज्जा खानु मन लागिरहेछ मलाई। ठ्याक्क उता पिज्जावाला क्याफेटेरिया देखेँ मैले, तर मलाई मेरो डाइटिसियन बहिनीले मार्नुहुन्छ मार्नुहुन्छ। गर्मी भयो, गर्मी हुन थालिसक्यो दुबईमा। पानी पिउनु पर्यो घर गएर। ल अब उहाँको औषधि चाहिँ फेरि भेटिएन अरे। हुन त त्यस्तो ठुलो औषधि पनि होइन, तर अब नेपालीहरूलाई नेपालकैवाला औषधिले नै छुन्छ भन्छ नि, त्यही हो कि हाम्रो पनि। हामीलाई यहाँ जस्तो सुकै औषधि दिए पनि, जतिसुकै बिरामी पर्दा रुगाखोकी लाग्दा यहाँको औषधिले केही छुँदैन। हामीलाई छुने भनेको कहाँको औषधिले हो बु? नेपालको। नेपालको। अनि हामीले ल्याएको त्यो साइनिक्सहरू सबै सकिसक्यो, त्यही भएर हामीले खोजिरहेको औषधि पाइरहेको छैन। हाम्रो चाहिँ यो भ्लग चाहिँ इन्टेन्सन भनेको चाहिँ खालि दुबईको लाइफस्टाइल मात्र होइन है, हाम्रो आफ्नो पर्सनल लाइफहरू, हामीले भ्लगिङ गर्छौँ मेमोरिजको लागि। सो हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो सानो युट्युब च्यानललाई। अब हामी डे टु डे आयौँ, यहाँ हाम्रो झोलाहरू छ। सो म भिडियो बनाउन पाउँदिनँ होला साथीहरू। झोला लिएर आउँछ उसले अनि बोकेर जानु पर्यो। कस्तो धेरै मान्छे छ के। मलाई फेरि यहाँ नेपालमा बरु डर लाग्दैन, तर यहाँ चाहिँ भ्लग बनाउनलाई एकदम डर लाग्छ। पहिला नि मैले भ्लग बनाउनु खोज्या हो, नखोज्या होइन, तर म एउटा ग्रोसरी सपमा जाँदाखेरि त्यो उसको फ्यामिली वाइफहरू थियो क्या त्यो मान्छेको, कसरी she is making vlog भन्दै कसरी गाली गर्यो। त्यही भएर बनाउनु मन लाग्दैन। र म भित्र गएर झोला ल्याउनु पऱ्यो पहिला, अनि त्यसपछि म बनाउँछु है। र गाइज यस्तो ज्ञानी श्रीमान कसैको हुनुहुन्छ ल भन्नु त।
गयो हामी
अब उसले सुरुमा चाहिँ होइन टाइम धेरै भइसक्यो भनेर भने मान्छे, फेरि उसले अब स्ट्रेटनर हेरिहाल अरे के। म जस्तो म पे गर्छु त्यो त।
मेरोमा पैसा पुग्यो भने मात्र त हुने।
म जस्तो भाग्यमानी को हुन्छ संसारमा। बेला बेलामा चाहिँ रिस उठाउँछ फेरि है, पारा तातिने गरी। हुन त सबै कपल्सहरूमा त रिस उठ्ने रिस उठाउने त हुन्छ नै होला।
कहाँ थियो इलेक्ट्रोनिक सेक्सन?
यता होला, अगाडि नै थियो है बु।
जस्तो लाग्छ।
त्यही भएर लाइफ पार्टनर खोज्ने बेलामा चाहिँ गाइजहरू एकदमै ज्ञानी मान्छे खोज्नुपर्छ होइन। हजुरको जे डिमान्ड हुन्छ त्यो उसले पुरा गरिदिन्छ क्या। अन्त आफूले नै एफोर्ट लाउनुपर्छ है। म चाहिँ फेरि अब तपाईँ चाहिँ रानी भएर बस्नु अनि तपाईँलाई चाहिँ अब हस्बेन्डले नै सबै गरिदिन्छ भन्ने पनि हुँदैन, आफूले नै एफोर्ट लाउनुपर्छ अनि मात्र हो लाइफस्टाइल राम्रो हुने भने। ल अब म आइपुगेँ फेरि हेयर स्ट्रेटनर हेर्नुको लागि। मलाई एकदम सस्तोवाला राम्रोवाला चाहियो हो कि, किनभने मसँग अलरेडी डाइसन छ अनि मैले यो धेरै युज गर्ने नि त एक दिनको लागि किन, I mean अलि टाइमलाई नेपाल नजाउन्जेलसम्मलाई किन चाहिँ महँगो हाल्ने, त्यहाँमाथि दिनकै पनि हेयर बनाउने होइन नि त।
ल।
ताना त अलिकति तिमीलाई आइहाल्छ, मेरो हेयर बनाइदिने कामै उसैको फेरि।
छैन, काम छैन। उ त्यो भनेको किमा कि के भन्नु?
छोड्दु बु,
ए नलिने।
राम्रै छैन दिदी छ हेर न, सस्तो लिएर त के गर्नु, जल्यो भने होइन।
मैले भन्दा नि यो ऱ्याकको होइन कति 21।
त्यो एउटा पाउँछ नि यस्तो कपाल घुइँभित्र छिराउने अनि त्यसपछि कोरेर निस्किनेवाला, त्यो होइन, त्यो त कर्लर भइहाल्यो।
यो हो यो
एउटा पाउँछ कि त्यो भित्र यस्तो छिराउने अनि त्यसपछि नि फुर्र निकाल्नेवाला।
काल यो हेरौँ, यो नि भएन भने अनि जाऊँ।
ल गइहालौँ, भोक लागिसक्यो, भात पकाउनु पर्ने छ। अब लास्ट एउटा अप्सनमा छ है, त्यो हेरौँ। यो कुन हो? किमेल, किमेल कि क्यामेल? यो चाहिँ राम्रो छ जस्तो हो।
खै खै।
यो त ब्यालेन्स नमिलेर पनि च्वाट्ट भयो हो। ठिक छ जस्तो। ए ए ए योबाट भन्दा नि यस्तोबाट हेर्नुपर्छ कि बु। यो ग्यापिङ, ग्यापिङ छैन भने चल्छ कि।
ग्याप छैन।
ल ल मैले फाइनली एउटा चुज गरेँ।
कि डाइसन किन्छौ त?
डाइसन पार्ट 2 रहेछ है। हजुर कसैलाई चाहिन्छ भने नेपाल लिएर आइदिनु भन्नुहुन्छ भने म लिएर आइदिन रेडी छु अरे के। कति छ भने प्राइस पनि जम्मा 21 दिराममा डाइसन आइरहेछ। ल
ल जाउँ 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 जाउँ।
चलो चलो चलो,
यो उता चेक गराउनु पनि पऱ्यो फेरि, तात्छ कि तात्दैन।
बुझ्नुभयो मैले किन भनेको रहेछु।
लाइफ पार्टनर राम्रो खोज्नुपर्छ भनेर। अब पर्सि मेरो उसले नै कपाल बनाइदिन्छ फेरि, होइन त बु? मलाई पार्लरै जानु पर्दैन। म आइब्रो बनाउन जान्छु भन्दाखेरि त उसले मलाई म आफै गरिदिइहाल्छु नि भन्छ। ल बाई बाई, अब म घर जान्छु, झोला बोक्नुपर्छ मैले। Perfect example of perfect husband हेर्नुहुन्छ हजुरहरूले, जसले चाहिँ आफ्नो बुढीलाई झोला बोकाउनु दिँदैन है। उसले कहिले पनि झोला बोकाउनु दिँदैन मलाई। कस्तो दौडिन्छ नि यार मान्छेहरू, त्यो भ्याउँदैन नि। उनीहरूलाई ज्यानको माया नै छैन जस्तो छ के। हामी चाहिँ अब सोर्मा लिन जान्छौँ, हामीलाई अति भोक लाग्यो। सोर्मा लिएर हामी सोर्मा खाँदै जान्छौँ, सोर्मा माथि खान्छौँ घर गएर।
Two chicken shawarma spicy.
त्यो इफ्तारी के के को टाइम भयो होला। आऊ, थाकेँ म। खुट्टामा घाउै भइसक्यो मेरो एकदम खुट्टा। मेरो के स्किन कस्तो सेन्सिटिभ हेर न खुट्टाको। चप्पल लाएर हिँड्दा पनि पुलुत्त घाउ हुन्छ यार। के चाहिँ लाएर हिँड्नु क्या म?
Two chicken shawarma.
अब हामी सोर्मा लिन्छौँ, सोर्मा लिएर माथि जान्छौँ, माथि गएर खान्छौँ अनि म माम बनाउँछु। गाइस, म चाहिँ अब सोर्मा लिएर जाँदैछु घरतिर। मेरो बुढो चाहिँ गइसक्नु भयो, किनभने सामान आउँदै थियो हाम्रो, त्यही भएर फोन आयो अनि गइहाल्यो। म चाहिँ सोर्मा लिएर जाँदैछु, सोर्मा। माथि पो रहेछ लिफ्ट त। एउटा आउँदैछ, एउटा माथि 5 फ्लोरमा छ।